हजुर सबैजना मित्रहरू, सबैलाई मेरो नमस्ते। के छ तपाईँहरूको खबर? पक्कै पनि सन्चै आरामै हुनुहुन्छ होला। र म एउटा आज खुसीको खबर भन्न चाहन्छु यसलाई, किन भन्दाखेरि निकै लामो समयपछि विदेशमा फस्नुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई सरकारले पहिलो चरणमा उद्धार गर्न सुरु गरेको छ। र पहिलो चरणमा उद्धार गर्ने क्रममा म्यानमारबाट नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई स्वदेश फिर्ता गरेर उहाँ पुगिसक्नु भएको छ। र युएईबाट पनि केही दाजुभाइ तथा दिदीबहिनीहरू नेपालको लागि उडिसक्नु भएको छ भन्ने खबर मैले पाएको छु। र यो खुसीको खबर नै हो, किनभने धेरै दिनपछि उद्धार सुरु गरेको छ सरकारले र एकदमै पीडामा भएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सरकारले पहिलो प्राथमिकता दिएर उद्धार गर्ने भन्ने छ। र तपाईँहरूको के छ अवस्था? जहाँ जस्तो अवस्थामा हुनुहुन्छ, जो जस्तो स्थानमा हुनुहुन्छ, सकेसम्म त्यही स्थानलाई नै क्यारी अन गरेर बस्ने कोसिस गर्नुहोला। स्थिति केही समयपछि सहज पक्कै पनि हुनेछ, आशा अपेक्षा गरौँ। तपाईँ हाम्रो सजगता सावधानीले पक्कै पनि यो महामारीबाट विश्व नै बाहिर निस्किन्छ भन्ने मैले चाहिँ आशा र दृढता राखेको छु। यति भन्दै यो म एउटा खुसीको खबर तपाईँहरूलाई राख्दै बिदा हुन्छु। फेरि पनि केही यस्ता आफूलाई अत्यन्तै खुसी मिल्ने कुराहरू कतैबाट आयो भने म तपाईँहरूमाझ लिएर आउनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। हस् त नमस्ते, धन्यवाद।